चन्द्रकला साखी चाहिँ झुकिनु भयो, चुक्नुभयो, यहाँ चुक्नु भयो क्या उहाँ चुक्नुभयो।
झुकिनु भएको कि चुक्नु भएको कि नजान्नु भएको कि उहाँले ज्ञानै त्यति हो कि के हो यो?
उहाँ अलि उहाँको यो यति कारणले उहाँको चाहिँ उहाँ अलि अपरिपक्व हुनुहुँदो रहेछ, आलो काँचो हुनुहुँदो रहेछ। यसरी चाहिँ यस्तो ब्लन्डर चुक्नुभयो, चुक्नु पनि नराम्ररी चुक्नुभयो उहाँले चाहिँ खोइ किन किन। त्यसले गर्दाखेरि के देखिन्छ भने उहाँमा अलिकति परिष्कृत हुनुपर्ने, परिपक्वता आउनुपर्ने, उहाँले आफैले अझै चाहिँ वास्तवमा चाहिँ अध्ययन गर्नुपर्ने, अभ्यास गर्नुपर्ने खाँचो देखियो हेर्नुहोस्। त्यसो हुनाले उहाँले अब चाहिँ आउनु पनि हुँदैन थियो वास्तवमा। यसरी चुक्ने मान्छे यस्ता महत्त्वपूर्ण त्यहाँ त अब हजारौँ हजार मान्छेहरूले प्रशिक्षण भइराखेको हुन्छ, हजारौँ उहाँलाई हेरेर हजारौँ त्यहाँ चाहिँ हजारौँको भिड छ, त्यहाँ हजारौँको भिडमा उहाँले चाहिँ यसरी चुक्न थाल्नुभयो भनेदेखि त बर्बाद हुन्छ। त्यसले गर्दाखेरिमा उहाँमा चाहिँ आलो काँचोपन देखियो, अपरिपक्वता देखियो, यो चाहिँ चुक्नु भएको हो। किनभनेदेखि चाहिँ अब चाहिँ सिंहको चाहिँ भोजन गोरु, गोरुको भोजन मयुर, मयुरको भोजन साँप भनेर भन्दाखेरि त अब यो चाहिँ वास्तवमा अलि नराम्रो चुक्नुभयो, ठिकै थियो, हुन्थ्यो।
सिंहको भोजन गोरुसम्म त ठिकै नै हुन्थ्यो, त्यो सिंह मांसाहारी चिज भएको कारणले गोरु भन्नु, तर गोरुको प्रिय भोजन मयुर भनेर भन्दा चाहिँ
गलत भयो। एउटा कुरा के छ भने यदि उहाँले मयुरको भोजन साँप त्यति चाहिँ नभनिदिएको भएदेखि चाहिँ म घाँस पनि छ, हाम्रो कृतिका थारूले मलाई पठाइ पनि सक्नुभयो, कृतिका
मयुर भनेको एक खालको घाँस पनि हुने रहेछ। त्यो हामीले मयुर भनेको त्यो पङ्ख हल्लाउने वनतिर पाइने मजुर होइन कि अर्को मयुर घाँसका रूपमा बुझ्न सहज हुन्थ्यो।
घाँस हो घाँस पनि छ,
तर फेरि त्यो घाँसकोले चाहिँ सर्प खान्छ भनेर भनेको त हुँदैन।
खाँदैन, फेरि खाँदैन। त्यसले गर्दा उहाँ चुक्नु भएकै हो। उहाँले चाहिँ मतलब के छ भने अब गोरुको भोजन मयुर, मयुरको भोजन चाहिँ सर्प भनेर चुकिनु भएको थिएन, किनभने मयुर भन्ने घाँस पनि छ। तर उहाँले चाहिँ फेरि मयुरको चाहिँ भोजन घाँस सर्प भनिदिइसकेपछि त अब त्यो घाँसवाला मयुरको त सर्प भोजन होइन भनेपछि उहाँ त्यहाँ चुक्नुभयो, नराम्रो चुक्नुभयो, त्यो सच्याउनै नसकिने गरी चुक्नुभयो। उहाँ जान्छन्, अगाडि बढ्दै जान्छन्, अर्को अर्को अगाडि उभिएर फेरि त्यसको वर्णन हुँदै जान्छ, या सम्पूर्णको वर्णन हुँदै जान्छ, त्यसमाथि एउटालाई उनले रोज्छिन्। भनेपछि केटाले केटी रोज्ने होइन, केटीले केटा रोज्ने। द्रौपदीको पनि त्यही हो। सबै भनौँ न जति छन् सबै चाहिँ मजाले केटीले केटा रोज्ने नै हो। हाम्रो चाहिँ वैदिक सभ्यताको सम्पूर्ण परम्परा र इतिहासहरू सबै त्यही छ। तर बाँकी रह्यो के त भन्नलाई भने वैदिक सभ्यताले पारपाचुके अथवा सम्बन्ध विच्छेदको कल्पना पनि गरेको छैन, कल्पनै गरेको छैन, काहीँ पनि छैन, त्यो चाहिँ कल्पनै गरेको छैन सम्बन्ध।
होइन ठिक। जस्तो वैदिक त्यो सनातन हिन्दू धर्ममा लगायतको अन्य अन्य धर्मग्रन्थहरूमा कि डिभोर्सको त्यो धर्मग्रन्थमा नभए भनेदेखि अहिले त्यसको प्रचलन एकदमै रहिरहेको छ। फेरि उहाँले कसरी प्रस्तुत हुनुभयो भनेदेखि श्रीमतीले चाहिँ श्रीमानले जे भनेको नि मान्नुपर्छ, सिरोपर गर्नुपर्छ भनेर भन्नुभयो। त्यस्तो मात्रै पनि त होइन होला नि त, के के हो त्यसलाई कसरी लिने
अब यसो छ, पतिव्रता चाहिँ मात्रै पतिव्रता नारी भन्ने चाहिँ सती होइन, अनुसुईयाकै कुरा छ। अनुसुईया चाहिँ पतिव्रता चाहिँ धर्म पालन गर्दा गर्दा उहाँ यति शक्तिशाली हुनुभयो कि होइन, यति शक्तिशाली हुनुभयो कि उनलाई चाहिँ म त्यो पतिव्रता धर्म नष्ट गर्नको लागि भनेर ऊ आए। चाहिँ म चाहिँ अब शिव, विष्णु र महादेव तिनैजना आएका, सँगसँगै आएको। यिनको पतिव्रता धर्म अति भयो, यसले गर्दाखेरिमा चाहिँ सब चाहिँ इन्द्रहरूसम्म तर्सिसके। अब यिनलाई चाहिँ अलिकति पतिव्रता धर्म नष्टै गर्ने भनेर आएका नि। आएपछि उनले चाहिँ के भनेदेखि अब उनलाई के मागे उनले भनेदेखि हामी तिम्रो चाहिँ दुध चुस्न पाऊँ भनेर भने मागे। भिक्षा दिँदाखेरिमा हामी यो भिक्षा होइन, हामीले मागेको दिनुपर्छ भने, ल के माग्छौ मागो भन्दाखेरिमा तिम्रो दुध चुस्न पाऊँ भने। दुध चुस्न पाऊँ भनेपछि उनले हुन्छ भनेर भने तिनलाई चाहिँ पतिव्रता धर्ममा थिइन् तिनी अनुसुईया, र उनले चाहिँ ती तिनैजनालाई बच्चा सानो बच्चा बनाएर तिनैजनालाई दुध चुसाइदिन्। सानो बच्चा भर्खरको 6 महिनाको बच्चा बनाएर, 6 महिनाको बच्चा बनाएको छ, 6 महिनाको बच्चा बनाइदिन् र दुध चुसाइदिन्। अब यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने पतिव्रता धर्मको वर्णन छ, महिमा छ। चाहिँ पतिव्रता धर्म पालन गर्नेहरू वृन्दाकै पनि त त्यही हो नि त। वृन्दाको पतिव्रता धर्मको कारणले गर्दाखेरिमा जालन्धरलाई चाहिँ शिवले छुनै नसक्ने, कसैले छुन नसक्ने भयो भने त जालन्धर। श्रीमती पतिव्रता भएको कारणले श्रीमानलाई कसैले छुन नसक्ने भएर। अब अनुसुईया पतिव्रता भएको कारणले विश्व हल्लियो भनौँ न अनुसुईया। अब यस्तो त छ त्यो हेर्नुहोस्, हाम्रो चाहिँ वैदिक सभ्यतामा अब यसै गरी आएको छ, परम्परा यस्तै छ, पतिव्रता धर्मको पनि महिमा छ। तर केटाले केटी रोज्ने होइन, केटीले चाहिँ केटा रोज्ने पनि छ। फेरि केटाले केटी रोज्ने
भनेको यो अर्थमा चाहिँ जस्तो वैदिक सनातन त्यो धर्मग्रन्थलाई हेर्ने हो भनेदेखि देवी प्रतिभाले भनेको कुरा ठिकै हो भन्ने रूपमा पनि धर्मशास्त्रको अनुसार चाहिँ ठिकै हो भन्ने तरिकाले लिन सकिन्छ।
एकदम एकदम एकदम
जस्तो अर्को कथावाचिकाले चाहिँ हिजो मात्र के भन्नुभयो भनेदेखि सिंहको प्रिय भोजन गोरु, गोरुको प्रिय भोजन मयुर, मयुरको प्रिय भोजन भनेको सर्प हो लगायत भनेर भन्नुभयो। यो चाहिँ के भयो, किन झुकिनु भयो कि उहाँ ज्ञानै त्यस्तो हो कि के हो यो खास के भयो?
चन्द्रकला साखी चाहिँ झुकिनु भयो, चुक्नुभयो, यहाँ चुक्नु भयो क्या उहाँ चुक्नुभयो।
झुकिनु भएको कि चुक्नु भएको कि नजान्नु भएको कि उहाँले ज्ञानै त्यति हो कि के हो यो?
उहाँ अलि उहाँको यो यति कारणले उहाँको चाहिँ उहाँ अलि अपरिपक्व हुनुहुँदो रहेछ, आलो काँचो हुनुहुँदो रहेछ। यसरी चाहिँ यस्तो ब्लन्डर चुक्नुभयो, चुक्नु पनि नराम्ररी चुक्नुभयो उहाँले चाहिँ खोइ किन किन। त्यसले गर्दाखेरि के देखिन्छ भने उहाँमा अलिकति परिष्कृत हुनुपर्ने, परिपक्वता आउनुपर्ने, उहाँले आफैले अझै चाहिँ वास्तवमा चाहिँ अध्ययन गर्नुपर्ने, अभ्यास गर्नुपर्ने खाँचो देखियो हेर्नुहोस्। त्यसो हुनाले उहाँले अब चाहिँ आउनु पनि हुँदैन थियो वास्तवमा। यसरी चुक्ने मान्छे यस्ता महत्त्वपूर्ण विषयमा त्यहाँ त अब हजारौँ हजार मान्छेहरूले प्रशिक्षण भइराखेको हुन्छ, हजारौँ उहाँलाई हेरेर हजारौँ त्यहाँ चाहिँ हजारौँको भिड छ, त्यहाँ हजारौँको भिडमा उहाँले चाहिँ यसरी चुक्न थाल्नुभयो भनेदेखि त बर्बाद हुन्छ। त्यसले गर्दाखेरिमा उहाँमा चाहिँ आलो काँचोपन देखियो, अपरिपक्वता देखियो, यो चाहिँ चुक्नु भएको हो। किनभनेदेखि चाहिँ अब चाहिँ सिंहको चाहिँ भोजन गोरु, गोरुको भोजन मयुर, मयुरको भोजन साँप भनेर भन्दाखेरि त अब यो चाहिँ वास्तवमा अलि नराम्ररी चुक्नुभयो, ठिकै थियो, हुन्थ्यो।
सिंहको भोजन गोरुसम्म त ठिकै नै हुन्थ्यो, त्यो सिंह मांसाहारी चिज भएको कारणले गोरु भन्नु, तर गोरुको प्रिय भोजन मयुर भनेर भन्दा चाहिँ
गलत भयो। एउटा कुरा के छ भने यदि उहाँले मयुरको भोजन साँप त्यति चाहिँ नभनिदिएको भएदेखि चाहिँ म घाँस पनि छ, घाँस पनि छ, हाम्रो कृतिका थारूले मलाई पठाइ पनि सक्नुभयो, कृतिका
मयुर भनेको एक खालको घाँस पनि हुने रहेछ। त्यो हामीले मयुर भनेको त्यो पङ्ख हल्लाउने वनतिर पाइने मजुर होइन कि अर्को मयुर घाँसका रूपमा बुझ्न सहज हुन्थ्यो।
घाँस हो घाँस पनि छ,
तर फेरि त्यो घाँसकोले चाहिँ सर्प खान्छ भनेर भनेको त हुँदैन।
खाँदैन, फेरि खाँदैन। त्यसले गर्दा उहाँ चुक्नु भएकै हो। उहाँले चाहिँ मतलब के छ भने अब गोरुको भोजन मयुर, मयुरको भोजन चाहिँ सर्प भनेर चुक्नु भएको थिएन, किनभने मयुर भन्ने घाँस पनि छ। तर उहाँले चाहिँ फेरि मयुरको चाहिँ भोजन घाँस सर्प भनिदिइसकेपछि त अब त्यो घाँसवाला मयुरको त सर्प भोजन होइन भनेपछि उहाँ त्यहाँ चुक्नुभयो, नराम्रो चुक्नुभयो, त्यो सच्याउनै नसकिने गरी चुक्नुभयो उहाँ। त्यो चाहिँ वास्तवमा गल्ती गर्नुभएको छ उहाँले, त्यस्तो गल्ती गर्नु हुँदैन। एउटा चाहिँ के छ भने उहाँ त एउटा चाहिँ व्यासपीठमा रहने मान्छे, व्यासपीठमा रहने मान्छे चुक्नु हुँदैन यसरी। त्यसो भएर व्यासपीठमा रहने मान्छे नचुकोस् भनेरै त्यहाँ चाहिँ मतलब उपवाचकी राख्ने चलन छ। हेर्नुहोस् है, व्यासपीठमा रहने मान्छे चुक्नु हुँदैन भनेर चुक्यो भने तुरुन्तै चाहिँ करेक्सन गर्नको लागि उपवाचक राख्छ, उपवाचक राख्ने नै हुन्छ होइन, उपवाचक राखिन्छ, गणेश राखिन्छ। त्यसरी चाहिँ मतलब व्यासपीठमा बस्ने मान्छे चाहिँ परिपक्व नै हुनुपर्छ, आलो काँचो हुनु हुँदैन, गलत भएको छ। अब यहाँ त यस्तो पनि भयो, तपाईँको चाहिँ जुन उठाइहाल्नुभयो है, यो चाहिँ वास्तवमा यो यत्रो अनुष्ठान सुरु गरे होइन, यत्रो अनुष्ठान चाहिँ म चाहिँ यत्रो अनुष्ठान सुरु गरेको ठाउँमा उहाँले चाहिँ म चाहिँ त्यत्रो चाहिँ म चाहिँ यज्ञहरू सुरु गर्नुभयो, ठुलो यज्ञ। यत्रो यज्ञ सुरु गर्दाखेरिमा जो यज्ञको चाहिँ वास्तवमा अलिकति दुई चारवटा कुराहरूको बारेमा चाहिँ हामीलाई पनि अलिकति खट्केको कुरा छ कि, जस्तो अब यत्र यत्र अनुष्ठान यत्र यज्ञ यज्ञादि गर्ने भनेपछि यज्ञ यज्ञादि गर्ने भनिसकेपछि त्यसको विधि हुन्छ, विधि हुन्छ। जस्तो त्यसको चाहिँ मतलब के छ भने
जस्तो कतिले त केसम्म पनि भन्नुभयो भनेदेखि जस्तो सुन्दरीहरू कथावाचकका रूपमा ल्याइया छ, युवाहरू लगायतका अन्य व्यक्तिहरू त्यो सुन्दरी हेर्नका लागि मात्रै भयो भने त्यहाँ जान्छन् र त्यहाँ गएर उनीहरूले केही न केही पैसा धेरथोर सकेको दान गर्छन् र त्यो पैसा चाहिँ लुट्नका लागि हो भनेको त्यो पैसा चाहिँ सही कार्यका लागि प्रयोग गर्नका लागि होइन, त्यो काेटिहाेम होइन लुटिहाेम चलिरहेको छ भनेर पनि कतिले भनिरहेका छन्।
होइन, हो बनाएका छन्। र यो भन्नु अहिले यहाँनिर दुई तिनवटा कुराहरू छ।
त्यस्तो हो, त्यो चाहिँ आयोजकको गल्ती देख्नुहुन्छ यहाँ। जस्तो
एउटा चाहिँ के छ भन्नलाई भने एउटा चाहिँ त्यसको विधि विधानका कुरा हुन्छन् होइन, त्यसका चाहिँ मतलब के छ भने उत्तरायणमा गर्ने, सूर्य उत्तरायण भएको बेला मात्रै, अहिले दक्षिणायन छ, अहिले चाहिँ अब उत्तरायण भएको बेलामा चाहिँ यज्ञ यज्ञादि गर्नेहरू, यज्ञ अनुष्ठानहरू चाहिँ उत्तरायणमा गर्ने चाहिँ मतलब त्यो एउटा चाहिँ शास्त्रीय परम्परा नै हो, त्यो शास्त्रीय नै विधि विधानै हो त्यो।
अहिले दक्षिणायन छ भनेर पनि भन्ने छ।
त्यसले गर्दाखेरिमा त्यो पनि त्यसमा पनि चुकेको हामीले लागिरहेको छ। अर्को कुरा चाहिँ के छ भन्नलाई भने त्यहाँ चाहिँ आयोजक को को हुन् त, जुन तपाईँको चाहिँ अहिले दोस्रो प्रश्न जुन छ, त्यहाँको चाहिँ म चाहिँ यसरी चाहिँ म चाहिँ त्यहाँ कलेक्सन गर्ने, कलेक्सन गरेको यिनीहरूले चाहिँ अब यो कलेक्सनलाई सदुपयोग हुँदैन, पारदर्शिता हुँदैन भनेर जुन अनुमान गरिरहेछ, आशंका गरिरहेछ, त्यो आशंकाको कारण छ। आशंकाको कारण चाहिँ के छ भने आयोजकहरूको अनुहार हेरेर आशंका गरिएको छ आयोजकहरूको। अब त्यहाँनिर चाहिँ अब आयोजक, मुख्य आयोजक विजय कृष्ण के कृष्णमूर्ति के भन्ने हुनुहुन्छ, आउनुहुन्छ विजय।
विजय भण्डारी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ केही समय अगाडि एउटा कुनै विषयमा अदालतले डामेर केही समय सजाय भोगेर समेत आउनुभएको व्यक्ति हो। हुन त अब रत्नाकर डाकु सुध्रेर वाल्मीकि बन्ने भनेर भन्नेहरू पनि उदाहरण उहाँहरू दिन सक्नुहुन्छ, दिनु होला।
अब रत्नाकर डाँको वाल्मीकि भएको यो उदाहरण चाहिँ रेयर मध्ये पनि अति रेयर, अति रेयर, अति दुर्लभ उदाहरण हो यो, होइन? अपवादमा पनि अति अपवाद उदाहरण हो र त्यस हुनाले रेयरको पनि अति रेयर, दुर्लभको पनि अति दुर्लभ उदाहरण भयो यो चाहिँ। त्यसले गर्दाखेरिमा यो उदाहरणलाई चाहिँ हामीले कमनली चाहिँ युज गर्न गाह्रो हुन्छ, किनभने कमन प्र्याक्टिसमा चाहिँ प्राय गरेर हुने सम्भावना 99.9% हुँदैन। मान्छे जो भित्रैदेखि कुहिया छ, आत्मैदेखि कुहिया छ, सोच चिन्तनदेखि नै कुहिया छ, उसको व्यवहार आनी बानी नै कुहिसकेको छ भनेदेखि त्यो मान्छे सप्रिने भनेको चाहिँ अब चाहिँ म चाहिँ अरबौँमा कतिौँ वर्षमा, हजारौँ वर्षमा चाहिँ म चाहिँ ऊ आयो अरे भन्दैमा, चाहिँ रत्नाकर वाल्मीकि भयो अरे भन्दैमा अब हजार त्यो त कति हजार वर्षको बिचमा कतिवटा भयो र त्यस्ता त्रेतायुगदेखि लिएर, त्रेतायुगको कुरा हो यो त, त्रेतायुगको कुरा हो। अब त्रेतायुगदेखि अहिलेसम्म कति लाख वर्ष बित्यो, कति लाख वर्षमा एउटा दोहोरा, कति लाख वर्षमा होइन, कति लाख वर्षमा त्यो उदाहरण एउटा दोहोरा मात्रै छ भनेपछि त त्यो के उदाहरण भयो र त्यो त, होइन?
उहाँ त्यस्तो भनेको जस्तोले कतिले मैले यहाँलाई सोधेँ, अघि पनि सोधेँ कि कतिले लुटिहाेम भनेर भनिरहेका छन् कि सूर्य दक्षिणायन पनि अहिले चलिरहेका बेलामा जस्तो सुन्दर सुन्दरीहरू कथावाचिकहरू ल्याउने, कथा वाचन गराउने, अहिले यसो हेर्दा अपरिपक्व जस्तो उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि पनि यो कोटी होइन साँच्चीकै लुटिहाेम भनेर भन्नेहरू जति छन् उहाँहरूको त्यो भन्ने शब्दमा पनि केही तर्क देख्नुहुन्छ या?
देख्छु, देखियो, कसरी देखियो भन्नलाई भने त्यो आयोजकको अनुहार हेरेर त्यसमा चाहिँ मतलब त्यो तर्कमा अलिकति दम भेटिन्छ। किन भन्नलाई भने त्यो आयोजकै त्यस्ता छन् भने होइन। अब चाहिँ विजय कृष्णमूर्ति जस्ता उहाँको बारेमा पहिले पनि 67-68 सालमा ठुलै एउटा चाहिँ अनुष्ठानको आयोजना गरेको थियो हाम्रो सदिच्छा कार्कीजीहरूले ठुलो अनुष्ठानको आयोजना गरेको थियो 2067-68 सालतिर, जहाँ चाहिँ राष्ट्रपति नै उद्घाटनको उसमा राष्ट्रपति नै जानुभएको थियो त्यो बेलामा। त्यत्रो ठुलो आयोजना गरेको उसमा अब गुरु चाहिँ यिनलाई राख्ने भनेर राखे होइन। तर त्यहाँनिर ठुलो आलोचना भएको थियो। आलोचना के भएको थियो भने उहाँ दिनदिनै ब्युटी पार्लर जानुहुन्थ्यो यो विजय कृष्ण होइन। उहाँ चाहिँ नि दिनदिनै पहिला उहाँ चाहिँ ब्युटी पार्लरमा जाने, अनि त्यहाँबाट चाहिँ त्यो कपालको सेटिङ सब मिलाउनु पर्ने, अनि त्यसपछि जुन घरमा चाहिँ अब चाहिँ राखेको, जुन घरमा उहाँलाई चाहिँ राखेको हो त्यो घरको चाहिँ म चाहिँ छोरी चेलीसँग बढी लसिएको भनेर पनि आलोचना भयो। हुँदा हुँदा यति चाहिँ म चाहिँ लसिनु भएछ कि पछि राताराति छोरी चेलीलाई लिएर नि हिँड्नुभयो भनौँ न। अब यी कुराहरू र पछि चाहिँ म चाहिँ अरू अरू केसमा पनि उहाँको चाहिँ म चाहिँ उनै पर्नुभयो, मुद्दा उहाँलाई आरोपहरू मात्रै लागेन कि आरोप प्रमाणितै पनि भयो होइन। भनेपछि अब यस्तो मान्छे जो मान्छेको बारेमा बारम्बार चाहिँ समाजमा उहाँको चाहिँ म चाहिँ छवि ध्वस्त भएको मान्छेलाई आयोजकको प्रमुख, आयोजकको नि प्रमुख उहाँ हुँदाखेरिमा मान्छेहरू तपाईँले भन्नुभएको चाहिँ यो आशंका सही हो। यो आशंका चाहिँ म चाहिँ के छ भन्नलाई भने यस्ता मान्छेले हिसाब के पारदर्शी गर्ला र अपडेट गर्ला र लुटे खाने धन्दा बनाएको हो कि भनेर भन्ने आधार यो छ। तब अर्को कुरा चाहिँ के छ भन्नलाई भने अब हाम्रो चाहिँ नेपाली चेलीहरू आइराखेका छन्, तिनीहरूलाई हामीले चाहिँ के छ भने देवी प्रतिभा ऐन उनका चाहिँ वैदिक सभ्यता वैदिक सनातन भन्दा बाहिर गएर एक शब्द पनि बोलेन उनले, त्यही भित्रैबाट जे भने नि त्यही भित्रैबाट बोलेको छ। वैदिक सभ्यतालाई नै परिपुष्ट हुने गरेर बोलेन उनले। उनको परिपक्वता चाहिँ हामीले देख्यौँ। उनले चाहिँ मजाले उनलाई चाहिँ मजाले त्यहाँ टेलिभिजनमा पनि अन्तर्वार्ता चाहिँ लियो, टेलिभिजनमा उनलाई चाहिँ प्रश्न सोधिएको थियो, तपाईँहरूको चाहिँ यति लाख रे उति लाख रे, यति लाखमा चाहिँ म चाहिँ तिरेपछि मात्रै आउने, यति लाख तिर्न पर्ने भन्ने कुराहरू भन्दाखेरिमा उनले के भनिन् भन्नलाई भने अब त्यस्तो किसिमको चाहिँ भने यति उति भनेर हामीले भनेका पनि छैनौँ, उहाँहरूसँग कुरा भए पनि छैन। उहाँहरूले अब चाहिँ भोलि हिँड्ने बेलामा टिका लगाएर दक्षिणा कति दिनुहुन्छ भन्ने कुरा हामीले सोचेका पनि छैनौँ, दिनुभयो भने गनेर पनि रहँदैनौँ, गनिरहँदैनौँ। अब हामीले चाहिँ त्यस्तो कुरा सोच्दै नसोचेको कुरा बेकार हल्ला चलिराखेको छ। तर यो दक्षिणा कति दिन्छन् भनेर हामीले सोध्छौँ र सोध्दैनौँ, उहाँहरूले कति दिनुहुन्छ हामीलाई थाहा पत्तो छैन भने जे होस् उहाँको चाहिँ परिपक्वता नै थियो। तर अब यो अहिलेको चाहिँ आएको चन्द्रकला सखीको चाहिँ अलिकति आलो काँचोपन देखिएको छ। र एउटा कुरा के पनि हाम्रो फेरि अर्को पाटो चाहिँ के छ भन्नलाई भने कमसेकम नयाँ पुस्ता, नयाँ युवाहरू कमसेकम चाहिँ म चाहिँ के छ भन्नलाई भने यतिको त भयो हाम्रो वैदिक सनातन।
हो, जस्तो मैले यहाँ ठ्याक्कै जोडेँ कि अहिले नयाँ युवा युवतीहरूले कथा वाचन त्यो महायज्ञमा काेटिहाेममा कथा वाचन गर्दै गर्दाखेरि जो अहिलेको उहाँ हो त्यो कथावाचक वाचिकाहरूको उमेरको पुस्तालाई चाहिँ यो धर्म, यो वैदिक सनातन हिन्दू धर्मप्रति लगायतका अन्य धर्महरूप्रति पनि त्यति धेरै चासो नभएको स्थितिमा अलिकति चासो बढाउने काम गर्यो, यसको सुन्दर पाटो चाहिँ यो हो पनि भनेर भनिरहेका छन्।
हो हो हो, एकदम हो, सही कुरा हो, एकदमै सही कुरा हो। त्यसले चाहिँ वास्तवमा के छ भन्नाले पनि यसलाई हामीले चाहिँ मजाले एकदम पोजिटिभ लिनुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ। यो चाहिँ प्रशंसा योग्य किन छ भन्नाले भने अहिलेको नयाँ पुस्ताहरू धेरै पुरै बिग्रिँदै गइरहेको अवस्थामा नयाँ पुस्ताहरू हाम्रो चाहिँ अभिभावकहरूलाई समेत हेड्याक भइसकेको छ। लागु पदार्थ, ड्रग एडिक्ट भएर दुनियाँ हावा हावा दुनियाँ चाहिँ बाउ आमा परिवार नाता कुटुम्ब यहाँ सबैजना चाहिँ आलस तालस भइसकेका छन्। नयाँ पुस्ताहरू बिग्रेर यति बिग्रिसकेका छन् कि अब चाहिँ गर्दै हिँडेका छन्, गर्लफ्रेन्ड बनाउँदै हिँडेका छन्, बोयफ्रेन्ड फेर्दै हिँडेका छन्। ब्याचलर सकुन्जेलसम्म 4वटा बोयफ्रेन्ड फेर्ने मेरै नाता कुटुम्बका छोरीहरू गर्वका साथ भन्ने। अब यो चाहिँ कुराहरू कति चाहिँ छाडा हुने भन्ने कुराहरूको पनि एउटा हुन्छ, मर्यादामा रहनुपर्ने। अब यसरी छाडा हुँदै गएको समाज पुरै भ्रष्ट नष्ट भ्रष्ट छाडा हुँदै 1900 आजभन्दा 60 वर्ष अगाडि अमेरिकामा, 60 वर्ष अगाडि अमेरिकामा जुन चाहिँ वास्तवमा सबै युवाहरू बिग्रेर सखाप जम्मै हिप्पी भएर पुरै खत्तमै युवाहरू अमेरिकामा आजभन्दा 55-60 वर्ष अगाडि अमेरिकामा जम्मै हिप्पी हप्पी युवाहरू जति जम्मै हिप्पी। अनि त्यस्तो चाहिँ भएको चाहिँ म चाहिँ अवस्थामा कमसेकम चाहिँ के छ भने श्रील प्रभुपाद अमेरिका पुगेर ती सबै हिप्पीहरूलाई यतातिर चाहिँ हरिकीर्तन होइन, हरे कृष्ण हरे कृष्ण कीर्तनतिर चाहिँ मोडिदिनु भयो। त्यतातिर चाहिँ मोडिदिएर उनीहरू त गीता पढ्ने भए, श्रीमद् भागवत महापुराण पढ्ने भए, हरे श्रीकृष्णको चाहिँ कीर्तन गाजा बाजासित कीर्तन गाउने भए। अनि त्यो गरेपछि चाहिँ म चाहिँ त्यहाँका अभिभावकहरू बिग्रेका सडेका खत्तम भइसकेकाहरूलाई पनि यसरी सुधार्यो भनेर उहाँलाई सम्मान गरेको थियो। भनेपछि अब यहाँ त्यो अवस्था त्यो चाहिँ आजभन्दा 55-60 वर्षको अमेरिकाको जुन चाहिँ युवाहरूको जुन अवस्था हो अहिले नेपालमा त्यो छ। त्यो अवस्थामा कमसेकम चाहिँ नयाँ पुस्ता, नयाँ अनुहारहरू, नयाँ पुस्ताहरूले चाहिँ यसरी आएर चाहिँ म चाहिँ एउटा चाहिँ वैदिक सभ्यताको चाहिँ बखान गरिरहेको छ, वैदिक सनातन धर्मको चाहिँ म चाहिँ उ गरिरहेको छ, व्याख्यान गरिरहेको छ भने यो त एउटा ठुलो कुरा हो र अरूको लागि रोल मोडल उदाहरणीय हुन्छ, आदर्श हुन्छ यो। त्यसले गर्दाखेरिमा उहाँहरू आएको कुरालाई हामीले स्वागत गर्नुपर्छ। तर अब चाहिँ म चाहिँ चन्द्रकला शाक्यजीको चाहिँ अलिकति पुग्या रहन्छ, उहाँको परिपक्वता पुग्या रहन्छ, उहाँको अभ्यास पुग्या रहन्छ, अध्ययन पुग्या रहन्छ र अरूभन्दा पनि अभ्यास पनि पुग्या रहन्छ भन्ने बुझ्नु पर्यो। अध्ययन र अभ्यास उहाँलाई खाँचो देखियो।
हुन्छ, आजलाई कुराकानी समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।